मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै radionepal.gov.np, रेडियो नेपालको मोबाइल एप र अनलाइन radionepal.gov.np बाट प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी गतिविधि र अल्जाइमर महिनाको रूपमा मानिएको सेप्टेम्बर महिनाको 21 तारिक अर्थात् असोज 5 गते शनिबार परेको विश्व अल्जाइमर सचेतना दिवसका अवसरमा राजधानीमा आयोजित एक कार्यक्रमको स्थलगत रेडियो सामग्री लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। आउनुहोस्, कार्यक्रम सुरु गरौं गतिविधिबाट।
उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाले नगरवासी शताब्दी पुरुष तुलसी प्रसाद रेग्मीलाई सम्मान गर्दै वरिष्ठ सल्लाहकारका रूपमा मनोनयन गरेको छ। त्रियुगा नगरपालिका वडा नम्बर 12 पुरानो गाईघाट प्रतिभा टोल बस्दै आउनुभएका 100 वर्षीय रेग्मीलाई नगरपालिकाको वरिष्ठ सल्लाहकारमा नियुक्त गर्दै सम्मान गरेको हो। नेपाली कांग्रेसको संस्थापक नेता बीपी कोइरालाको 111औं स्मृति दिवस मनाउने क्रममा नगरले शताब्दी पुरुष रेग्मीलाई सम्मान गरेको हो। साहित्य सिर्जना र पत्रकारिताबाट समाजसेवामा पुर्याएको योगदानको कदर गर्दै उहाँलाई सम्मान गरिएको नगर प्रमुख बसन्त बस्नेतले बताए। गत साउन 15 गतेदेखि 99 वर्ष पूरा गरी 100 वर्ष प्रवेश गर्नुभएका शताब्दी पुरुष रेग्मीले विभिन्न साहित्यिक कृति समेत प्रकाशन गर्नुभएको छ। 2040 सालमा माझी जाति एक परिचय, 2043 सालमा उदयपुर जिल्ला परिचय प्रकाशन गर्नुभएका रेग्मीले 2063 सालमा बादलभित्रका ताराहरूमा सहलेखन गर्नुभएको छ। साथै उहाँले राष्ट्रिय समाचार समितिको प्रतिनिधि भएर पनि नेपाली पत्रकारिता र वाङ्मयमा महत्वपूर्ण योगदान गर्नुभएको छ।
गतिविधिपछि सुनाउँदैछौं यही असोज 5 गते अर्थात् सेप्टेम्बर 21 तारिकमा परेको विश्व अल्जाइमर सचेतना दिवसका अवसरमा राजधानीमा आयोजना गरिएको कार्यक्रमको स्थलगत रेडियो सामग्री।
Time to act on dementia, time to act on Alzheimer's भन्ने अन्तर्राष्ट्रिय नाराका साथ संसारभरि विभिन्न जनचेतनाका कार्यक्रमहरू गरेर मनाइएको यस दिवसलाई हामीले पनि अबको आवश्यकता अल्जाइमर डिमेन्सियामा क्रियाशीलता नाराका साथ जनचेतनाका विभिन्न कार्यक्रमहरू गरेर यो दिवस मनाइयो। मानिसको मस्तिष्कमा क्षय पुगेर स्मरण शक्तिमा ह्रास आउँदै जानु नै अल्जाइमर रोग हुनु हो। सन् 1990 जुलाई 15 का दिन एलोइन अल्जाइमर नाम गरेका चिकित्सकको नामबाट यस रोगको नामकरण गरिएको हो। यही 5 गते शनिबार अर्थात् 21 सेप्टेम्बरका दिन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय ज्येष्ठ नागरिक महासंघले संयुक्त रूपमा राजधानीमा आयोजना गरेको कार्यक्रममा करिब 70 जना भन्दा बढी ज्येष्ठ नागरिकहरूको उपस्थिति रहेको थियो। ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्दै गरेका विभिन्न संघ संस्थाका प्रतिनिधिहरू लगायतका समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति रहेको सो कार्यक्रममा राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका उपाध्यक्ष शारदा चन्दले सहभागी सबैलाई स्वागत गर्दै आफ्नो धारणा राख्नुभयो।
अल्जाइमर रोग लागेका ज्येष्ठ नागरिकज्यूहरूलाई तत्काल उहाँहरूलाई सम्बन्धित स्वास्थ्य केन्द्रसम्म पुगा। म एउटा वृद्धाश्रम चलाउने मान्छे हो। मैले सबैजना बुढाबुढी रोडमा फालिएका बेवारिसलाई कञ्चनपुर जस्तो दुर्गम ठाउँमा मागेर, भिख मागेर संरक्षण प्रदान गर्दै आएको। के साँच्चै नै ज्येष्ठ नागरिकज्यूहरू भिख र दयाका सधैँ भण्डारै रहिरहने हो त? आज 30 लाख ज्येष्ठ नागरिकज्यूहरूको अवस्था हेर्नु पर्दा वास्तविक दयनीय छ। राज्यले सम्बोधन गर्न कतै कतै चुकिरहेको छ।
126 मात्र वृद्धाश्रम छ। ती 126 वृद्धाश्रममा राज्यले हेर्नै पर्ने 4000 भन्दा धेरै ज्येष्ठ नागरिक जीवहरू हुनुहुन्न। उहाँ बेवारिसी हुनुहुन्छ, उहाँको कोही पनि छैन, नागरिकता पनि छैन, पाउनु पर्ने राज्यको सुविधाबाट उहाँ वञ्चित हुनुहुन्छ। यस्ता ज्येष्ठ नागरिक कोही केही नभएका बेवारिसी ज्येष्ठ नागरिक टोटल जिम्मेवारी राज्य लिनुपर्छ र संविधानले भनेको छ। आज यो मुलुकलाई यहाँ पुगाउन त्यति खुस पसिना उहाँले बगाइरहनु भएको छ, त्यत्रो उहाँको योगदान छ। यो विषयमा किन राज्यले गम्भीर हुँदैन र ज्येष्ठ नागरिकको लागि किन विभेद? आज ज्येष्ठ नागरिक विश्वविद्यालय हुनुहुन्छ, उहाँहरू अनुभवको भण्डार हुनुहुन्छ, तर उहाँलाई अहिले आएर जुन उहाँको शरीर कमजोर हुँदै गएको छ, शक्ति सकिँदै गएको छ, परिवारले अपहेलना गर्छ, समाजले अपहेलना गर्छ, त्यो विषयमा पनि राज्यले श्रेष्ठी भएर नसोचिदिने, केन्द्रले प्रदेशलाई दिने, प्रदेशले स्थानीय दिने, स्थानीयले चाहिने 1 लाख भन्दा माथिको डकुमेन्टहरू माग्ने रे, त्यसपछि भएको स्थानीय सरकारले आफै गठन गरेको मञ्च सञ्जाल संगठनलाई दिने रे। के उहाँको लागि बजेट नदिने? त्यसैले यस्ता थुप्रै समस्याहरू छन् र यो समस्याहरूलाई माननीय मन्त्रीज्यूले पुनः विचार गरिदिनु हुन पनि मैले आग्रह गर्न चाहन्छु। स्थानीय सरकारलाई साँचो बुझाउने कि प्रदेश सरकारलाई साँचो बुझाउने कि स्वतन्त्र जिल्लाको प्रशासनलाई साँचो बुझाउने? किन हामीमाथि यति ठुलो अन्याय हुन्छ? महासंघलाई निर्णायक कदम चलाउन बाध्य नगरिदिनु होला।
उहाँले अल्जाइमर रोग अर्थात् बिर्सने रोग लागेका सबै आमा बुवालाई परिवार वा समाजले हेलाको दृष्टिले हेरेर अपमान गरेको कुरा औल्याउँदै उहाँहरू हिंसा र हेलाको शिकार हुनुभएको बताउनुभयो।
आज अल्जाइमर रोग लागेकै कारणले मेरा आमा बुवाहरू आज अपमानको जीवन, हिंसाको शिकार, पीडामा बौलाएको नाम दिएर बाँचिरहनु भएको छ। महासंघले तत्कालै सुदूरपश्चिम र मध्यपश्चिममा दुईजना बिर्सिने रोग अल्जाइमर रोग लागेका बा आमालाई उद्धार गरियो। गाउँघरतिर यो बुढो बौलायो र यी बुढी बौलाई भनेर थुप्रै हिंसा, ढुङ्गा हान्ने, लगट्ने, अपहेलना गर्ने, दुर्व्यवहार गर्ने क्रियाकलाप हामीहरूले देखिरहेका छौँ नजिकबाट महासंघ। यसको लागि नेपाल सरकारले दियो सँगसँगै जसले आफ्नो समाजलाई त्यहाँ पुगाएको हुन्छ, परिवारलाई हुर्काएको हुन्छ, परिवारलाई यो ठाउँमा पुगाएको हुन्छ, 60 क्रस हुने बित्तिकै सोच्न शक्ति कम हुँदै अल्जाइमर बिर्स्ने रोग लागेको हुन्छ। छोरा बिर्सिन्छ, श्रीमती बिर्सिन्छ, श्रीमतीले श्रीमान बिर्सिन्छ, घर बिर्सिन्छ, बाटो बिर्सिन्छ। भर्खर खाएको छ भने बा म 4 दिनको भोको छु, मलाई खान दिएन, पहिलो स्टेप। दोस्रो स्टेपमा आफ्नो बाटै बिर्सिनुहुन्छ, आफ्नो सन्ततिलाई बिर्सिनुहुन्छ। तेस्रो स्टेपमा त आचीले खेलाएर आचीले खाइदिनुहुन्छ। यस्तो रोग लागेका ज्येष्ठ नागरिक आज वास्तवमा भन्नुपर्दा सरकारसँग कति पर्सेन्ट छ र कति छ भने वास्तविक डाटा पनि छैन।
बुढेसकालको जीवनमा लाग्ने हरेक किसिमका रोगहरूमध्येको यो अल्जाइमर एउटा भयानक रोग हो र यो रोग लागेपछि परिवार र आफू स्वयंलाई पनि निकै कठिन हुने भन्दै सहभागी ज्ञानहरि अधिकारीले कविताको लयमा यसरी सुनाउनुभयो।
जीवनको पालामा लेखिएका स्मृतिहरू एक एक गरी मेटिन्छन् मस्तिष्कमा सहरहरू। साँझको बेला मनमा किन हो किन मौनताले छुन्छ, विगतका पलहरू सबै विलीन हुन्छ। नाता गोता चिनिँदैन, अनुहार के हो, समयको चक्रसँगै सम्झना नै कता गयो कता गयो। अल्जाइमर रोग तिमी एक शान्त आँधी, धेरैलाई दुखाउँछौ तर पनि अदृश्य गाँठो, तर विश्वास गर साथ दिनेहरू छन् यहाँ। सम्झनाहरू मेटिए पनि प्रेम हराउँदैन यहाँ, प्रेम हराउँदैन यहाँ। सबै गर्दछन् धेरै प्रश्नहरू तर जवाब छैन सही, मस्तिष्कको खेल हो कि जीवनको भोगाई हो यो। जीवनशैली खानपान वा भाग्यको चाल, अल्जाइमर रोगले सबैलाई पार्यो बेहाल। रोगले स्मृति हराए पनि भावना अझै गहिरो, प्रेमले बाँधी राखौं सबै स्मृतिका पहिरोहरू। बुढेसकालको पालामा लेखिएछ कथा, अल्जाइमरको छायामा ढाकिएछ ममता। सम्झनाको सुगन्ध त अब धुवाँ जस्तै हुन लागेछ। मनमा बस्ने तस्बिरहरू बिस्तारै टाढा टाढा भागेछ। सन्तानका हात खोज्दै हराउँछ चिनारीको छेड, मस्तिष्कको घडी अब बिग्रिएको घडा। बिर्सन्छ साथी, बिर्सन्छ आफन्त, हुन्छ सबै त्रासादी। विस्मृतिले शब्द भुल्ला, पीडा आउँछ आँखाभरि। कहिले त आफ्नै नाम बिर्सिन्छ अचानक, मौनताले घेर्छ हृदयलाई। अनायस तनिका यादका झझल्कोमा हराउँछ जिन्दगी। खाली पलले बटुल्छ हरेक सञ्जबी। आफ्नो घर पराई जस्तै लाग्छ कहिले काहीँ, छातीभरि व्यथा बोकी हिँड्छु दिनरात यही। नचिनिने आडमा हातको स्पर्श हुन्छ, सन्देश दिने तर ओठमा मौनता गहिरो हुन्छ। जीवनको किताबले पुराना पानाहरू हराउँछ, बिर्सिएका मोडहरूले नयाँ कथा बनाउँछ। तिरा तिरा परेका यादहरू टुक्रिन्छन्, विगतका स्वर्णिम पलहरू ओझेलमा पर्दछन्। कसैले बोलाउँछ आफ्नै नाम चिनिन्न, मस्तिष्कै हराएर बाटो बिर्सिए झैँ बुझिन्न। बिहानीमा आफ्नै परछाई देख्दा डर लाग्छ, किने जस्तै लाग्ने तर मनले धोका पाउन थाल्छ। अल्झिएको जीवन यस्तै छ, विस्मृतिको छाया, अल्जाइमरको पर्दा उघार्दा निष्प्राण माया। स्मृतिको संसारमा हराउँदै जाँदा कसले बुझ्ला विरह, आफ्नो अस्तित्व नै फिका लाग्न थाल्छ जीवनमा। धनी गरिब ठुलो सानो सबैलाई छोड्ने होइन रहेछ, कसको जीवन के पो हो र उपकारी बन्नुपर्छ। जीवन आफ्नो जिउँदोखेरि राष्ट्रप्रेमी बन्नुपर्छ।
ज्येष्ठ नागरिकहरूको उपचारमा विगत लामो समयदेखि लागिरहनुभएका डाक्टर अनन्त अर्यालले 2007 सालदेखिको नेपालीहरूको औसत आयुको अवस्था, अल्जाइमर रोग भनेको के हो, कसरी लाग्छ, कुन उमेरका व्यक्तिलाई लाग्छ भन्ने विषयमा पावर पोइन्ट प्रस्तुत गर्नुभयो।
औसत आयुको कुरा गर्ने हो भने 2007 सालमा प्रजातन्त्र आउँदाखेरि हाम्रो 34-35 को हाराहारीमा थियो हाम्रो औसत आयु। ज्येष्ठ नागरिकको सम्मानका लागि विभिन्न कार्यक्रमहरू हाम्रो परम्परामा हुँदै आएको छ। अहिलेको हाम्रो 2080-81 मा पुग्दाखेरि हाम्रो औसत आयु कति पुग्यो थाहा छ? 70-72 को हाराहारीमा हामी आइसकेका छौँ। भनेपछि हेर्नुहोस् त, 2007 सालदेखि 2080-81 सम्म आइपुग्दाखेरि हाम्रो औसत आयु धन्य के भयो? डबल भएर गयो र हामी ज्येष्ठ नागरिकहरूको जनसङ्ख्या पनि बढ्दै गइरहेको छ। हजुर जस्तै बुवाआमाहरू नेपालमा 10% हुनुहुन्छ, 10.2% भनेको 3 करोड हाम्रो जनसङ्ख्या छ भने त्यसको 10% भनेको 30 लाख चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। डिमेन्सिया के हो त भन्दाखेरि डिमेन्सिया केवल एउटा रोग मात्रै होइन, यो चाहिँ विभिन्न लक्षण र रोगहरूको समूह हो। र यसलाई डिमेन्सियालाई चाहिँ सजिलो भाषामा हामी नेपालीमा चाहिँ विस्मृतिको रोग अथवा विस्मृति भनेर पनि भन्छौँ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि मुख्य गरेर कुनै पनि व्यक्तिको डिमेन्सिया भएको व्यक्तिको चाहिँ संज्ञानात्मक भनेको अंग्रेजीमा कग्निटिभ भन्छौँ, नेपालीमा संज्ञानात्मक, अझ त्यसलाई सजिलोसँग भन्नुपर्दाखेरि उसको बौद्धिक क्षमता अथवा बुद्धिले कार्य गर्ने शक्ति जसले गर्दाखेरि उसले विभिन्न कार्यहरू गर्छ, त्यसमा के हुन्छ बिस्तारै ह्रास आउँदै जान्छ, संज्ञानात्मक क्षमतामा ह्रास आउँदै जान्छ, जसले गर्दाखेरि डिमेन्सिया भएको व्यक्तिमा चाहिँ स्मृति सम्झिने कुरामा फरक पर्ला, त्यसमा ह्रास आउला, सोच्ने क्षमतामा ह्रास आउँछ, तर्क, विचार र कतिलाई चाहिँ भाषामा समस्या हुन्छ, हिसाब किताब गर्ने क्षमतामा चाहिँ कमजोरी आउँछ। र यो डिमेन्सिया चाहिँ के हो, एउटा छाता शब्द जस्तो, अम्ब्रेला टर्म जस्तो। र यो डिमेन्सियाभित्र विभिन्न यसका चाहिँ प्रकारहरू पर्छन्, त्यसमध्ये एउटा अल्जाइमर्स रोग हो, जुन हामी अहिले अल्जाइमर्स दिवस भनेर चेतना दिवस भनेर मनाइरहेछौँ। यो अल्जाइमर्स चाहिँ डिमेन्सियाको एउटा मुख्य प्रमुख प्रकार मात्रै हो। डिमेन्सियाभित्र अरू चिजहरू पनि पर्छन्, जस्तै फ्रन्टोटेम्पोरल डिमेन्सिया भन्छौँ, डिमेन्सिया विथ लिभी बडिज भन्छौँ, पार्किन्सन डिजिज डिमेन्सिया, पार्किन्सन्स भएको व्यक्तिलाई पनि यदि डिमेन्सिया भयो भने त्यसलाई हामी पार्किन्सन डिजिज डिमेन्सिया भन्छौँ। र त्यस्तै गरेर भास्कुलर डिमेन्सिया भनेर यसका विभिन्न प्रकारहरू छन्। ती प्रकार मध्ये चाहिँ यो अल्जाइमर चाहिँ एउटा प्रमुख प्रकार हो। भनेपछि सबै अल्जाइमर्सहरू चाहिँ के हुन्? डिमेन्सिया हुन्। तर सबै डिमेन्सिया चाहिँ अल्जाइमर्स होइन, अल्जाइमर्स बाहेकका अरू पनि प्रकार हुन सक्छन्। हामीले यसरी बुझ्नु पर्यो।
उहाँले यस्ता रोग लागेका व्यक्तिहरूको उपचारका सन्दर्भमा मन्त्रालयको ध्यानाकर्षण गर्दै अगाडि भन्नुभयो।
मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले र सचिवज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूको ध्यानाकर्षण गराउन चाहे कि डिमेन्सिया अल्जाइमर्स मात्रै होइन, डिमेन्सियाका अरू प्रकार पनि छन् र ती अरू प्रकारका डिमेन्सियामा पनि बिरामीलाई उत्तिकै गाह्रो अवस्था आउँछ र उहाँहरूको लागि उपचारको लागि पनि सरकारले चाहिँ अब त्यो अल्जाइमर शब्दलाई मात्रै नराखिकन त्यसलाई चाहिँ डिमेन्सिया भन्ने शब्दले चाहिँ अब पुनर्स्थापना गर्न जरुरी देखिन्छ। र यसका लक्षणहरू कस्ता छन् त? डिमेन्सिया के कारणले लाग्यो, त्यसको प्रमुख कारक तत्त्व के छ, त्यो अनुसारका लक्षणहरू हुन्छन्। जस्तै अब अल्जाइमरबाटै सुरु गरौँ। अल्जाइमर्समा चाहिँ कसरी यसको सुरुवात हुन्छ भन्नुहुन्छ भन्दाखेरि अल्जाइमर्समा चाहिँ विस्मृतिबाट सुरु, भनेको स्मृतिमा समस्या आउँछ, अर्थात् स्मरण शक्तिमा समस्या आउँछ। र स्मरण शक्तिमा पनि कस्तो भन्नुहुन्छ भने भर्खरै भएको कुराहरू चाहिँ बिर्सिनुहुन्छ हो, तर पुराना कुराहरू सबै याद आउँछ सुरुवाती अवस्थामा है। त्यो भएको हुनाले कतिजना झुक्किनुहुन्छ, कहाँ बुवालाई बिर्सिने रोग लागेको छैन, बुवालाई त सबै याद छ, कहाँ बिर्सिने रोग लागेको छ र, यस्तो भनिन्छ। तर के हो, भर्खरै भर्खरैका कुरा चाहिँ बिर्सिनुहुन्छ। र यो बढ्दै जाँदा के हुन्छ भन्दाखेरि परिवारमा जब कोही नातेदार, नयाँ नातेदार आउनुभयो, नातेदार आउँदाखेरि चाहिँ बुवाले अथवा आमाले जसलाई डिमेन्सिया भएको छ उहाँले भनिदिनुहुन्छ कि मलाई त खानै दिएको छैन हो, जब खानै दिएको छैन मलाई भनेर कोही नजिकको नातेदार आउँदाखेरि भनियो भने, जब कि उहाँले भर्खरै खाना खानुभएको हुन्छ र मैले खानै पाएको छैन भनेपछि के भयो, त्यसले परिवारमा कलह ल्याउने भयो कि भएन हो। जब यस्तो समस्या आउँछ अनि मात्रै उहाँहरूलाई चाहिँ लाग्छ कि ओहो यो त सामान्य होइन, 40 वर्ष अगाडिको कुरा सम्झे पनि अहिलेको कुरा बिर्सिराख्नु भएको छ भने यसले त समस्या लिएर आयो भनी लागेपछि मात्रै उहाँहरू चाहिँ हामीसँग होइन सम्पर्कमा आउनुहुन्छ। र यो अल्जाइमर्समा चाहिँ मैले के भने भर्खरैका कुराहरू बिर्सिनुहुन्छ भने पुराना कुराहरू सुरुवाती अवस्थामा यादमा आउन सक्छ। तर यो रोग बढ्दै जाँदाखेरि के हुन्छ, पछि गएर पुराना कुराहरू पनि बिर्सिने हुन्छ। र बिर्सिने मात्रै होइन, कार्य गर्ने क्षमतामा पनि असर आउँछ, गरिराखेको काम पनि गर्नलाई समस्या हुने, हिसाब किताबमा गडबडी हुने, यो पनि डिमेन्सियाको अर्को लक्षण हो। त्यस्तै गरेर अर्को भनेको डिमेन्सिया भएको व्यक्तिमा के देखा पर्छ भन्दाखेरि उहाँहरू कतिजनामा चाहिँ भाषाको समस्या हुन्छ। कुरा गर्दै हुनुहुन्थ्यो, कुरा गर्दै जाँदाखेरि एउटा दुईटा शब्द बिर्सिनु तर एकछिनपछि याद आउनु त्यो सामान्य हो, त्यो बुढ्यौलीको सामान्य लक्षण हो। तर तपाईँलाई पानी भनेर माग्नु छ, बुवाले पानी नै भन्न जान्नु भएन, पानी माग्नै जानु, त्यो देऊ त त्यो देऊ भन्नुहुन्छ, यसलाई पानी भनेर भन्न सक्नुहुन्न। अथवा पहिला मजाले शिक्षक हुनुहुन्थ्यो, मजाले आफ्ना विद्यार्थीहरूलाई पढाउन सक्नुहुन्थ्यो, अहिले आएर एउटा पुरा वाक्यमा कुरा गर्न सक्नुहुन्न, शब्द शब्दमा मात्रै कुरा गर्न सक्नुहुन्छ। अर्थात् भाषामा समस्या हुनु पनि डिमेन्सियाको अर्को लक्षण। मान्छेको व्यवहारमा परिवर्तन आउँछ। भनौँ न 6 महिना 1 वर्ष अगाडिसम्म राम जस्तो मान्छे अब रावण जस्तो भइदिनु, जे पाए त्यही बोल्ने, फोहोर शब्दहरू बोल्ने, ज्यादा शङ्का गर्ने। 80 वर्षको व्यक्ति हुनुहुन्छ, आफ्नो 75 वर्षको श्रीमतीलाई शङ्का गरिराख्नु भएको छ। र गाली गलौज ज्यादा गर्ने, पहिला नरिसाउने मान्छेहरू बिस्तारै ज्यादा रिसाउन थाल्ने र कहिलेकाहीँ त कपडै नलाइकन पनि बाहिर निस्किदिने, कपडा लाछु लाछु छैन मतलब छैन भनेको व्यवहारमा समस्या चाहिँ फ्रन्टो टेम्पोरल डिमेन्सियामा चाहिँ हामी ज्यादा सुरुमा देख्छौँ र पछि गएर चाहिँ अरू अल्जाइमर्सको जस्तै बिर्सिने समस्याहरू पनि आउन सक्छ। फ्रन्टो टेम्पोरल डिमेन्सियामा बिर्सिने सुरुवातमा हुँदैन, पछि मात्रै त्यो के हुन्छ देखा पर्छ। त्यसलाई पनि हामीले विचार गर्नुपर्छ। र अर्को भनेको दृष्टि भ्रमहरू पनि हुन सक्छ, एउटै कुरा बार बार दोहोऱ्याउने। र कतिसम्म हुन्छ भने कोही ज्येष्ठ नागरिकमा जसलाई डिमेन्सिया भएको छ उहाँहरू के गर्नुहुन्छ, बार बार टोयलेट जानुहुन्छ। तपाईँलाई लाग्ला आमालाई अथवा बुवालाई ज्यादा पिसाब लागिरहेछ, टोयलेट जानुहुन्छ, पिसाब गर्नुहुन्छ र फेरि फर्केर आउनुहुन्छ, बिर्सिनुहुन्छ कि म भर्खरै टोयलेट गएँ भन्ने कुरा, र फेरि टोयलेट जानुहुन्छ र किन म टोयलेट आएँ नै थाहा हुँदैन कहिलेकाहीँ, अनि फेरि टोयलेटबाट एकछिन बस्नुहुन्छ, आफै निस्किनु। भनेको बार बार एउटै कुरा दोहोऱ्याउनु पनि त्यो डिमेन्सियाको लक्षण हुन सक्छ। त्यो कुरामा पनि हामी सतर्क हुनुपर्छ। त्यही भएर डिमेन्सिया बिर्सिनेबाट मात्रै सुरु हुँदैन, डिमेन्सियाका प्रकार अनुसारले फरक फरक लक्षणबाट सुरु हुन्छ। आफ्नो घरको बाटोहरू बिर्सिने, जुन घरमा वर्षौंदेखि बस्नु भएको छ आफ्नो कोठालाई मेरो यो कोठा होइन, यो म अरू कसैको कोठामा आएको छु। र कतिसम्म भन्नुहुन्छ भने ऐनामा, जब ऐनामा हेर्नुहुन्छ डिमेन्सिया भएको व्यक्तिले, यो डिमेन्सिया बढ्दै गएको अवस्थामा है, सुरुवाती अवस्थामा भनेको होइन, बढ्दै गएको अवस्थामा के हुन्छ, डिमेन्सिया भएको व्यक्तिले के भन्नुहुन्छ भने त्यो ऐनामा को छ आफैलाई नचिन्ने अवस्था पनि आउँछ। त्यो ऐनामा भएको व्यक्ति म हुँ भन्ने उहाँलाई लाग्दैन, अरू कोही व्यक्ति हो, मेरो घरमा कोही नयाँ मान्छे आयो भनेर, परायो मान्छे आयो भनेर त्यो ऐनामा हान्ने अथवा डराउने, तर्सिने भनेपछि त्यो डिमेन्सिया रोग हेर्नुहोस् त कति विकराल छ, यसले व्यक्तिलाई कतिसम्मको अशक्त बनाउँछ। र यो डिमेन्सियाको एउटा प्रमुख कारण चाहिँ के हो? उमेर, बढ्दो उमेर हो। तर सबै बढ्दो उमेर भएका व्यक्तिलाई डिमेन्सिया लाग्छ त? लाग्दैन। अनुसन्धानले के देखाएको छ भन्नुहुन्छ भन्दाखेरि मानसिक शारीरिक रूपमा चाहिँ सक्रिय हुनुहुन्छ भने तपाईहरुलाई डिमेन्सिया हुने सम्भावना कम हुन्छ। जसलाई प्रेसर, सुगर, थाइरोइड जस्ता रोगहरू छन् र ती कन्ट्रोलमा छैनन् भने, प्रेसर उच्च रक्तचाप छ, मधुमेह छ र थाइरोइडको समस्या छ र त्यो कन्ट्रोलमा छैन भने त्यस्ता व्यक्तिलाई पनि डिमेन्सिया हुने सम्भावना बढ्छ। त्यस्तै गरेर जो एक्लोपनमा हुनुहुन्छ, एक्लै बस्नुहुन्छ, साथीभाइसँग घुलमिल गर्नुहुन्न, आफ्नो मनको कुरा भन्नुहुन्न, जसलाई डिप्रेसन छ, त्यस्ता व्यक्तिलाई पनि डिमेन्सियाको जोखिम बढ्छ। ज्येष्ठ नागरिकको विषयमा यत्रो छलफल गरिरहेछौँ, कार्यक्रम गरिरहेछौँ भने ज्येष्ठ नागरिक मैत्री हाम्रा संरचनाहरू हुनुपर्छ, ज्येष्ठ नागरिकलाई भेला हुने ठाउँहरू हुनुपर्छ, जसले गर्दाखेरि ज्येष्ठ नागरिकहरू भेला हुन सक्नुहोस्, आफ्नो कुरा भन्न सक्नुहोस्। किनकि हामीले आफ्नो कुरा व्यक्त गर्न सक्यौँ भने हामीलाई डिप्रेसनको सम्भावना कम हुन्छ र डिप्रेसन भएन, मानसिक स्वास्थ्य राम्रो भयो भने हामीलाई डिमेन्सिया हुने सम्भावना पनि के हुन्छ, कम हुन्छ। त्यस्तै गरेर अनुसन्धानले के देखाएको छ, ज्यादा रक्सी खाने व्यक्ति, ज्यादा चुरोट खाने व्यक्ति, मोटो मान्छे हो, मोटो मानिसलाई डिमेन्सिया हुने सम्भावना बढ्छ भनेर देखाएको छ। त्यस्तै गरेर जसको कोलेस्ट्रोल हाई छ, एलडिएल कोलेस्ट्रोल, जसको श्रवण शक्ति सुन्ने क्षमता कम छ, दृष्टि जसको दृष्टि कम छ, त्यस्ता व्यक्तिलाई पनि डिमेन्सिया हुने सम्भावना बढ्दछ। त्यही भएर हजुर ज्येष्ठ नागरिक बुवाआमा जो हुनुहुन्छ, यदि हजुरको आँखामा दृष्टिमा समस्या छ भने त्यसलाई उपचार गरिहाल्नु होला, श्रवण शक्तिमा समस्या छ भने त्यसलाई उपचार गर्नुहोला, किनकि यी डिमेन्सिया हुने जोखिमका कारक हो।
पावर पोइन्ट प्रस्तुत गर्दै उहाँले डिमेन्सिया भएका व्यक्तिहरूको उपचार सम्भव छ भन्दै विकसित मुलुकमा सजिलै उपचार भए पनि नेपालमा भने आफूहरूले निकै मेहनतका साथ उपचारमा संलग्न हुनु परेको बताउनुभयो।
अनुसन्धानले के देखाएको छ, 45% सम्मका डिमेन्सियाहरूलाई हामीले रोकथाम गर्न सक्छौँ। डिमेन्सिया भए तापनि त्यसलाई पूर्ण रूपमा ठिकमा पार्न सकिन्छ। रेकर्डेड माध्यमबाट जतिजनाले हामीलाई सुन्नुहुनेछ, यो मेसेज चाहिँ हामीले, यो सन्देश चाहिँ हामीले सबैको सामु पुर्याउनु पर्छ कि डिमेन्सियाको उपचार हुन्छ। र केही डिमेन्सिया जस्तै भिटामिन B12 को कमी, हामी शाकाहारीलाई जो माछा मासु खाँदैनौँ हामीलाई भिटामिन B12 को कमी हुने सम्भावना रहन्छ र यो भिटामिन B12 को कमीले गर्दाखेरि पनि डिमेन्सिया हुन सक्छ। B12 को कमीले गर्दाखेरि यदि डिमेन्सिया भएको छ भने त्यसको हामीले पत्ता लगायौँ र त्यो B12 खायौँ भने त्यो डिमेन्सिया पूर्ण रूपमा ठिक हुन्छ। त्यस्तै गरेर कहिलेकाहीँ मस्तिष्कमा पानी जम्न सक्छ, रगत जम्न सक्छ। यदि मस्तिष्कमा पानी रगत जमेर डिमेन्सिया भएको छ भने हामी नर्मल प्रेसर हाइड्रोकिफालस भन्छौँ मेडिकल भाषामा, पानी जम्दाखेरि त्यो पानी निकालियो भने त्यो व्यक्ति पूर्ण रूपमा ठिक हुन्छ। त्यही भएर यदि डिमेन्सियाको लक्षण देखियो भने तुरुन्त तपाईहरू चाहिँ विशेषज्ञको सम्पर्कमा आउनुहोला। हामीले औषधि गर्यौं भने अल्जाइमर्सलाई हामीले धेरै नै यसको जुन गति बढ्दै गइरहेको छ त्यसलाई हामीले कम गर्न सक्छौँ। पहिला बिर्सिने समस्या मात्रै थियो, पछि गएर रिसाउने, गाली गलौज गर्ने, जता पाए त्यतै दिशा गरिदिने, दिशा पिसाब नै चलाएर खेलाएर खाएर बस्ने हो, नाङ्गे हिँडिदिने, लुगा लाछु लाछैन मतलबै छैन हो, यस्ता समस्याहरूसम्म आउन सक्छ। यसलाई हामी यो बिहेभियरल सिम्टम्स भन्छौँ, व्यवहार एवं मनोवैज्ञानिक समस्याहरू भन्छौँ। धेरैजना डिमेन्सियाका व्यक्तिहरू चाहिँ भएका व्यक्तिहरू यो अवस्था पुगेपछि मात्रै डाक्टरहरूबाट आउनुहुन्छ। त्यही भएर डिमेन्सियालाई हामीले समयमै पत्ता लगाउन सक्यौँ र यसलाई उपचारमा जान सक्यौँ भने उपचार सम्भव। जुन उपचार अमेरिकामा, युकेमा, अस्ट्रेलियामा हुन्छ त्यस्तै किसिमका उपचार हामी नेपालमा पनि गरिरहेका छौँ। फरक यति मात्रै हो कि त्यहाँ पत्ता लगाउनको लागि अत्याधुनिक प्रविधिहरू छन्। हामी चाहिँ के गर्छौँ भने तपाईँहरू कसैलाई डिमेन्सिया भएको व्यक्ति आउनुभयो भने हामी सर्वप्रथम तपाईँको राम्रो पुरै हिस्ट्री लिन्छौँ, तपाईँको वृत्तान्त सुन्छौँ, केही टुल्सहरू युज गरेर, केही प्रयोग गर्ने साधनहरू युज गरेर हजुरलाई त्यसका डिमेन्सियाको लक्षण छ कि छैन त्यो हेर्छौँ। त्यसपछि केही रगतका जाँचहरू गर्छौँ र परेको खण्डमा सिटी स्क्यान, एमआरआईसम्म गर्छौँ। त्यसपछि हामी कस्तो किसिमको डिमेन्सिया हो त्यो पत्ता लगाएर त्यसको उपचारमा जान्छौँ। त्यही भएर आज मेरो एउटै मात्रै सन्देश छ कि यसको उपचार सम्भव छ र हामीले समयमै यसलाई पहिचान गर्न सक्यौँ भने डिमेन्सिया भएको व्यक्तिको हामीले गुणस्तरीय जीवन, उहाँहरूलाई जीवनयापन गर्नलाई सहयोग गर्न सक्छौँ।
अल्जाइमर रोग लागेका व्यक्तिहरूको संख्या यकिन नभएको अवस्थामा डिमेन्सिया एक्सन प्लान बनाउन लागिरहेको कार्यले सबैमा खुसी दिलाउने र यो कार्ययोजनाले काम गर्न सजिलो हुने बताउनुभयो।
नेपाल सरकार स्वास्थ्य मन्त्रालयले चाहिँ डिमेन्सिया एक्सन प्लान, डिमेन्सियाको चाहिँ राष्ट्रिय कार्ययोजना बनाउन गइरहेको छ। अबको आवश्यकता अल्जाइमर्स डिमेन्सियामा क्रियाशीलता भन्ने जुन नारा छ यो अनुरूप कार्य सुरु भइसकेको छ र हामीले डिमेन्सियाको राष्ट्रिय कार्ययोजना बनाउन गइरहेका छौँ। त्यसको लागि हामीले विभिन्न प्रदेशमा गएर विभिन्न सरोकारवाला संस्थाहरूसँग, व्यक्तिहरूसँग चाहिँ हामीले यसरी भेला गरेर उहाँहरूको चाहिँ फिडब्याक लिएर डिमेन्सिया एक्सन प्लान बनाउँदैछौँ र त्यसको एज अ कन्सल्टेन्टको रूपमा मैले कार्य गरिरहेका छु। अब जब यो डिमेन्सिया एक्सन प्लान आउँछ, हामीसँग एउटा डिमेन्सियाकै लागि फोकस गरेर बनाएको एउटा कार्ययोजना हुनेछ। डिमेन्सिया भएको व्यक्तिको कसरी समयमै उपचार गर्ने, निदान गर्ने, उपचार गर्ने, डिमेन्सिया भएका व्यक्तिका परिवारलाई कसरी सहयोग गर्ने। अहिले नेपालको ठ्याक्कै यति नै व्यक्ति चाहिँ डिमेन्सिया भएका व्यक्ति हुनुहुन्छ भनेर हामीसँग राष्ट्रिय तथ्याङ्क छैन। किन भन्दाखेरि हामीले त्यो लेभलको अनुसन्धानै गरेका छैनौँ कि हामीले तथ्याङ्क दिन सक्दैनौँ। तर समाजमा गरेका अनुसन्धानले के देखाएका छन् भने 60 वर्षभन्दा माथिका व्यक्तिहरू जति हुनुहुन्छ त्यसमा 5 देखि 10% डिमेन्सिया देखिएको छ। भन्नुको अर्थ टोटल जनसङ्ख्याको 10% भनेको 30 लाख भयो, 30 लाखको 10% भनेको 3 लाख, 5% हिसाब गर्यो भने 1.5 लाखदेखि 3 लाख चाहिँ हाम्रो डिमेन्सिया भएको व्यक्ति चाहिँ नेपालमा हुन सक्नुहुन्छ। हामी सबै मिलेर यदि कार्य गर्यो भने डिमेन्सिया भएको व्यक्तिको समयमै हामीले निदान गर्न सक्छौँ, सही उपचार गर्न सक्छौँ र उहाँहरूको स्याहारकर्तालाई हामीले गुणस्तरीय सेवा दिन सक्छौँ। र त्यसमा पक्कै पनि ज्येष्ठ नागरिक मन्त्रालयको यो कार्ययोजनालाई मूर्त रूप दिनलाई, यसमा भएका गतिविधिहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउनलाई ज्येष्ठ नागरिक मन्त्रालयको ठूलो भूमिका हुनेवाला छ।
डाक्टर अनन्त अर्यालले प्रस्तुत गर्नुभएको यस कार्यपत्रमा सहभागीहरूले विभिन्न जिज्ञासा राख्नुभयो। साथै कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव दीपकराज नेपाल, राष्ट्रिय ज्येष्ठ नागरिक कोषका सभापति देवी प्रसाद सुवेदी र एजिङ नेपालका निर्देशक प्रकाश गौतमले यो रोग लागेका ज्येष्ठ नागरिकको उपचारमा सबैले सहयोग गर्नुपर्ने बताउँदै शुभकामना दिनुभयो। सो कार्यक्रममा प्रमुख अतिथि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहसुडीले गरिब मुलुकका हामी यस्तो रोगको संकेत देखिने बित्तिकै प्रारम्भिक चरणमै उपचार गरिहाल्नुपर्नेमा जोड दिँदै सधैँ सक्रिय रहनुपर्ने बताउनुभयो।
विश्वभर नै सेप्टेम्बर 21 का दिन अल्जाइमर्स रोगको बारेमा आम जनमानसमा जानकारी दिने उद्देश्यले अल्जाइमर्स चेतना दिवस मनाइने गरिएको छ। यस वर्ष time to act on dementia, time to act on Alzheimer's भन्ने विश्वव्यापी नारा सहित 31औं विश्व अल्जाइमर्स चेतना दिवस नेपालमा समेत विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। आजको यस दिनले ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्ने हरेक व्यक्ति, ज्येष्ठ नागरिकका परिवार, समाज तथा राष्ट्रले ज्येष्ठ नागरिकको सहज र मर्यादित जीवन यापनको वातावरण निर्माण गर्न आफ्नो भूमिका पहिचान गरी सोही अनुरूप सकारात्मक रूपमा कार्य गर्न प्रेरित गर्नेछ भन्ने विश्वास लिएको छु। यो मात्र नेपाल सरकारको मात्र समस्या होइन, हामी सबैको समस्या हो। यो मात्र नेपाल सरकारले समस्याको समाधान गरेर हामी बाँच्न सक्दैनौं, किनभनेदेखि यो कुनै अमेरिका, युरोप या धनी कन्ट्री होइन। तपाई हामी सबैलाई मालुम छ, यदि हाम्रो देशको आर्थिक स्थिति अति राम्रो हुन्थ्यो भनेदेखि हाम्रा जम्मै नागरिकहरू अमेरिका, युरोप, अस्ट्रेलिया किन गइराख्नु भएको छ? किनभनेदेखि त्यहाँ सामाजिक सुरक्षा छ। हामी सामाजिक सुरक्षा दिन चाहेर पनि असमर्थ भइरहेको। म हजुरहरूसँग निवेदन गर्न चाहन्छु, आफ्नो तर्फबाट म प्रार्थना गर्न चाहन्छु, हामी जति आएको छु त्यति मानिस कम से कम आफ्नो घर, आफ्नो परिवार, आफ्नो समाजको कल्याणको लागि यो बिमारीको सम्बन्धमा आज म डाक्टर आनन्द अर्यालजीलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई उहाँले एक ढंगले प्रशिक्षित गर्नुभएको छ। मेरो उमेर पनि 79 वर्षको छ, 79 वर्षमा गइरहेको छु, तर म कुनै पनि युवालाई च्यालेन्ज गर्छु, मलाई तपाईँ हराउन सक्नुहुन्न। दौड्नुहुन्छ भनेदेखि म दौड्छु, घर घर जान्छु। आफ्नो क्षेत्रमा म घर घर जाने नेताको रूपमा प्रचलित छु। पैदल हजुरहरूले पनि एक्टिभ जीवन दिनुहोस्, एक्टिभ बन्नुहोस्, दौड्नुहोस्, मर्निङ वाक गर्नुहोस्। हाम्रो डाक्टर साहब भन्नुभएको छ, हाम्रो त सनातन धर्मको मुख्य तपाईँको आयुर्वेदको ढङ्गले हामी व्यायाम गरेर आफ्नो जीवनलाई एक्टिभ गर्नुहोस्। 90% बिमारी त्यसैबाट खतम हुन्छ। हामी तपाईँ सबैको त अन्त त हुनै पर्छ।
विश्वव्यापी रूपमै फैलिएको यस रोगको पीडामा कोही पनि पर्नु हुँदैन भन्दै मन्त्री नवल किशोर शाह सुडीले यसको उपचारमा सबै किसिमका सेवा सुविधा उपलब्ध गराउन सरकार तयार रहेको बताउनुभयो।
हामी आफ्नो जीवनशैलीले यो बिमारीलाई धेरै कम गर्न सक्छौँ। मलाई त लाग्छ यो कार्यक्रम नै डाक्टर अनन्त अर्यालजीले यो कार्यक्रममा यसको महत्वलाई बढाइदिनु भएको छ। यस क्षेत्रका लागि जिम्मेवार जोखिमका तत्त्वहरू, सोबाट बच्ने उपाय, रोगको प्रकृति, उपचार पद्धति तथा उचित हेरचाह, खानपान लगायतका विषयमा आम सरोकारवाला र सबैमा सचेतना र संवेदनशीलता हुनु आवश्यक देखिन्छ। रेडियो नेपालले यदि 5 मिनट 10 मिनट पनि यो बिमारीको सम्बन्धमा प्रचार प्रसार गरिदियो भनेदेखि लाखौं व्यक्ति यसबाट यो हुन्छ। सरकारी क्षेत्रबाट पनि रेडियो नेपाललाई जो सहयोग गर्नुपर्छ त्यसको लागि म तयार छु। यदि म बजेट बनाउन टाइममा भए भनेदेखि म यस सम्बन्धमा एकदम सचेत छु। म आफू पनि ज्येष्ठ नागरिक भएकोले स्वास्थ्य मलाई पनि छ नि, त्यसै कारणले तपाईँहरू धन्दा नमान्नुहोला, कहीँ कमी हुँदैन। यस रोगबाट पीडित ज्येष्ठ नागरिकहरूलाई उपयुक्त स्वास्थ्य तथा लगायतका सामाजिक संरक्षणका कार्यक्रम समेत सञ्चालन गर्न सरकार सक्रिय रहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले ज्येष्ठ नागरिकलाई सुखी, सम्मानित एवं सुरक्षित जीवन पद्धतिको लागि सबै किसिमका सेवा सुविधा उपलब्ध गराउन नेतृत्वदायी भूमिका निर्वाह गर्न प्रतिबद्ध रहेको छ।
कार्यक्रमको सभापतित्व गरिरहनुभएका राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका अध्यक्ष छत्रबहादुर प्रधानले सहभागी सबैलाई धन्यवाद दिँदै कार्यक्रमको उद्देश्य भनेकै जनचेतना जगाउनु रहेको बताउनुभयो।
सम्पूर्ण यो उपस्थित जुन विभिन्न संस्थाको प्रतिनिधित्व गरी आउनुभएको साथीहरूलाई म अत्यन्तै मर्यादापूर्वक त्यसको लागि मैले वास्तवमा उहाँहरूको नाम लिनलाई अहिले म असमर्थ छु। अल्जाइमर्स डिजिज इन्टरनेसनलले हिजो मात्रै उनले एउटा प्रकाशित गरेको छ, गत 2019मा जनचेतना गर्नुपर्ने रहेछ भनेर जुन किसिमले उसले त्यो रिसर्चले जुन फाइन्डिङ भएको थियो त्यही कुरालाई 2024को ले पनि उसले के भनेको छ भने awareness is the first essential step. Awareness यो जुन जनचेतना छ त्यो नै पहिलो स्टेप हो। आफ्टर 2019 पछि पनि अहिले पनि उसले त्यसलाई जोड दिएको छ। हामीले जति पनि ज्येष्ठ नागरिक समाजमा जति पनि इन्टरनेसनल कार्यक्रमहरू गर्छौँ त्यसको फोकस अन अवेरनेस। हामीले यो कार्यक्रम राखेको भनेको जनचेतना जागृतिको लागि नै हो। तपाईँहरूको उपस्थितिले यो कार्यक्रम मलाई लाग्छ अत्यन्तै राम्रोसँगले यो कार्यक्रम सफल भएको छ। त्यसको लागि पनि म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई जुन अवसर हामीलाई दिनुभयो त्यसको लागि पनि उहाँ लगायत सम्पूर्ण उपस्थित साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
बिर्सने रोग अर्थात् डिमेन्सिया निकै पीडादायक रोग हो। विभिन्न कारणले गर्दा यो रोग लाग्ने गरेको चिकित्सकहरूको धारणा रहेको छ। यो रोग लागेपछि रोगी मानिसलाई त पीडा हुन्छ नै, उहाँहरूको सेवा गर्ने परिवारका सदस्यहरूलाई पनि उत्तिकै पीडा हुन्छ। तसर्थ यस रोगको लक्षण देखिने बित्तिकै तुरुन्तै उपचार गराउँ र स्वस्थ र निरोगी भई बाँचौँ। सेप्टेम्बर 21 का दिन अल्जाइमर विरुद्धको विश्व चेतना दिवस मनाइरहेको यो अवसरमा कार्यक्रमको तर्फबाट पनि सबैमा स्वस्थ र निरोगिताको शुभकामना भन्न चाहन्छौँ। लौ त श्रोता, यसै विशेष प्रस्तुतिका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिक र घर परिवारका अन्य सदस्यहरू बीचको सम्बन्धलाई मायालु र व्यवहारिक बनाउन अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि विशेष सहयोगी रमेश भट्टलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राई र म राजन कार्की पनि बिदा हुन्छौं। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।